यहाँलाई स्वागत छ।
धन्यवाद।
रवि किरणजी, तपाईँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको सुर्खेत क्षेत्र नम्बर 1 को उम्मेद्वार।
हजुर।
तपाईँलाई रवि किरण हमाललाई नै भोट हाल्नुपर्ने सुर्खेती जनताले किन?
रवि किरण हमाललाई भोट नहाल्नुपर्ने कारणै छैन। अहिले कुरा सबभन्दा कान्छो उम्मेदवार हो। यो देशको धर्म, सभ्यता, संस्कृति बचाउँ भनेका छौँ।
एकदम।
जुन विकासको कुरा छ नि, विकास एउटा द्रुत गतिमा हुनु पर्यो र त्यो गरेको विकास दिगो हुनु पर्यो हामीले भनेका छौँ। अहिले देशलाई आवश्यकता भनेको मुलुकको धर्मको रक्षा होस्, मुलुकमा शान्ति होस् भन्ने छ। अर्कापट्टि मुलुकवासीले विकासको प्रतिफल पाउन् भन्ने छ। यो आकाङ्क्षा पुरा गर्न म त्यो संसदलाई होस्, चाहे चाहिँ त्यो पार्लियामेन्ट्री बडीमा रहेर, लेजिस्लेटिभ बडीमा रहेर चाहिँ पार्लियामेन्टेरियनको रूपमा, संसदको रूपमा, भोलि कार्यपालिकामा गएर प्रधानमन्त्री मन्त्रीको अवसर मिलेछ भने पनि दुइटै तहबाट हामी चाहिँ त्यो एक्जिक्युसनको एउटा सङ्कल्प लिएर आएका छौँ। राजनीतिक रूपमा अनुभवको हिसाबले पनि 10 वर्ष मेरो चाहिँ राजनीतिमै बित्यो। यो देशको व्यथिति विसङ्गति विरुद्ध लड्दै होइन, राजनीति शास्त्रमै मैले चाहिँ स्नातकोत्तर गरिसकेँ। अब यो के चाहियो भन्दा चाहिँ भोट नहाल्नुपर्ने क्षेत्रका मान्छेले विश्वास नगर्नुपर्ने त कारणै छैन नि।
अब रवि किरणलाई त सबैको हल्ला छ नि, पार्टी फेरेको फेरे, पार्टी फेरेको फेरे गर्ने, अहिले लास्टमा आएर यहाँ आयो, यो पनि स्वार्थी हो भन्ने भनाइ छ नि। तपाईँ त एउटा जेनजी ग्रुपको नयाँ युवा पुस्ता पनि हो, तपाईँले सङ्घर्ष पनि गरेको हामीले देख्यौँ होइन, आन्दोलनको समयमा पनि, त्यस पछाडि पनि तपाईँले राम्रो योगदान दिनुभएको छ। सुर्खेत जनताले कसरी निहालिरहेका छन् त्यो भने चाहिँ फागुन 21 गते पछाडिको निर्वाचन पश्चातको परिणामले बताउला नै। तर चाहिँ अहिलेको परिवेश हेर्दै गर्दा राजतन्त्र आवश्यकता नै हो या प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति एबिसी के हो? अहिलेको देशको मोडालिटी के हुनुपर्ने हो?
अहिले तत्कालको आवश्यकता भनेको यो देशमा युवाहरू चाहिँ संसदमा पुग्नु पर्यो, सक्षम मान्छेहरू संसदमा पुग्ने, त्यो संसदले सरकार निर्माण गर्छ। यति ठुलो विद्रोह भएको छ, त्यसपछि हामी राजनीतिक रूपमा समीक्षा गर्छौँ होइन। यो चुनावपछि जुन प्रकारले राजनीतिक शक्तिहरूको चाहिँ जुन सबैतिरबाट जनताले विश्वास गर्छ, ती शक्तिहरू मिलेर एक ठाउँ बसेर यो देशको संविधानलाई करेक्सन गर्नुपर्ने विषय उठ्छन्, यो देशको अन्य के के सार्वजनिक संस्थामा रिफर्म रिस्ट्रक्चर गर्नुपर्ने त्यो मुद्दा उठ्छन्। त्यति बेला यो देशको चाहिँ एकीकरण गर्ने, यो राष्ट्रलाई यहाँसम्म ल्याइपुर्याउने आउने, त्यसको अगुवाई गर्ने संस्थालाई हामीले सम्मान गर्नै पर्छ। यो देशमा चाहिँ तपाईँ हामीले त्यसलाई सम्मान दिनु गर्न सकेनौँ भने कसलाई सम्मान गर्ने यो देशमा?
एकदम।
जुन संस्थाले यो देशलाई बनायो, जसले चाहिँ दिनौँ लडेर यत्रो चाहिँ यो नेपाल भन्ने देश हामीलाई प्राप्त भएको छ, यो स्वाभिमानीपूर्वक आज नेपाली भनेर विश्वमा एउटा स्वतन्त्र देश छ, यो निर्माणको एउटा अगुवाई गर्ने संस्थाले सम्मान गर्दैन भने कसलाई सम्मान गर्न सके हो त्यो देशमा? त्यो कारणले त्यसको आवश्यकता छ, राष्ट्र संस्थाको देशमा आवश्यकता छ। कुनै न कुनै रूपमा हामीले चाहिँ उहाँहरूलाई सम्मान गर्नै पर्छ। यो देश सदियौँदेखि सनातन हिन्दू राष्ट्र थियो, अहिले पनि हो, रहन्छ, त्यो रहनुपर्छ। सँगसँगै यो देशमा चाहिँ सुशासन कायम हुनुपर्छ। विकासको कुरा छ नि, यहाँ पुल बन्न 50 वर्ष लाग्ने, अस्पताल बन्न 15 वर्ष लाग्ने, स्कुल बन्न दसौँ वर्ष लाग्ने, सडकमा मान्छेहरू धुलो खाने कुरा छ नि, यो कुनै हालतमा सहेर बस्नुहुन्न। विकास द्रुत गतिमा हुनु पर्यो, त्यो गरेको विकास दिगो हुनु पर्यो। फेरि यहाँ भएको छ नि केही ठाउँमा पिच गरेको छ, 6 महिना नटिक्ने, भवन बनाएको छ 3 महिनामा चुहिने, यस्तो खालको होइन। एउटा गति हुनु पर्यो, एउटा सस्टेनेबल हुनु पर्यो, त्यो दिशामा हामी जानुपर्छ र त्यसैको लागि अहिले मलाई यहाँको क्षेत्रबाट विश्वास गर्नुपर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी म तपाईँ अहिले यो सुर्खेत जिल्लाको क्षेत्र नम्बर 1 घुम्दै गर्दा अहिले त तपाईँ क्षेत्र नम्बर 1मा तिन चार, चार पाँचवटा पालिका छ, पाँचवटा पालिकाभित्रमा जाँदै गर्दा के देख्नुभयो आजको मितिसम्म अवस्था के छ?
दुईटा कुरा छ। जबरजस्त म जहाँ पनि पुगेको छु बदलावको सङ्केत छ। यसपटक युवालाई हेर्ने हो, यसपटक क्षमतावान मान्छेलाई चाहिँ संसदमा पुर्याउने हो, यो क्षेत्रको आवाज आजसम्म उठ्न सकेन भनेर एकापट्टि जबरजस्त त्यस्तो खालको सेन्टिमेन्ट छ जसले मलाई आशाको रूपमा हेर्नु भएको छ। अर्कोपट्टि के छ, यहाँबाट संसद हुने, यहाँबाट मन्त्री हुने, पटक पटक भएका मान्छेले जनतालाई यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भनेर आजित बनाएको रहेछ। झुक्क्याउँदा झुक्क्याउँदा काहीँ बाटो पिच गरिदिन्छौँ, काहीँ चाहिँ खानेपानी ल्याइदिन्छौँ, काहीँ अस्पताल बनाइदिन्छौँ, काहीँ स्कुल बनाइदिन्छौँ, काहीँ रोजगारी दिन्छौँ भनेर जसरी झुक्क्याउनु भएको छ नि 30 वर्षमा, त्यो कारणले जनताहरू आक्रोशित छन्। त्यो आक्रोश र यतापट्टि मैले चाहिँ जुन आशाको सञ्चार गरेको छु, यसको संयोजन भएर हामी विजय उन्मुख छौँ।
यो रवि किरण हमाल मात्रै नभएर राष्ट्रलाई नै राष्ट्रिय प्रजातन्त्र पार्टीको आवश्यकता छ। सनातन हिन्दू धर्मदेखि लिएर एउटा राष्ट्र संस्था स्थापनादेखि लिएर एउटा सिङ्गो राष्ट्रलाई नै एउटा सही मार्ग निर्देशन गर्नुपर्छ भन्नेतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी गएको देखिन्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी भोलि त्यो ठाउँमा बहुमत ल्याउनको लागि राष्ट्रिय एउटा डिमान्ड हुन्छ नि मेन रूपमा, जस्तै अहिले त स्विजरल्यान्ड ब्याङ्कहरूमा पैसा लिएर थुपारिया छ भनिएको छ, राष्ट्र संस्थाकै पनि पैसा छ भन्छन् नि, अब त्यस्तो के हुन सक्छ?
एउटा कुरा याद राख्नुहोस्, अब चाहिँ हामी सत्तामा पुगिसकेपछि यो देशमा भ्रष्टाचार गर्नेहरू सबै कालकोठरीमा हुन्छन्।
स्विस ब्याङ्क होइन, विश्वका कम्बोडियादेखि कहाँ कहाँ पैसा छ, चाहे त्यो राजा होस्, चाहे कुनै प्रधानमन्त्री होस्, चाहे अथवा कुनै व्यापारी होस्, अवैध रूपमा कसैले कारोबार गरेको छ भने सबै छानबिनमा आउँछ, होइन? यो हल्लाको भरमा हामीले होइन कि यसमा इन्भेस्टिगेसन गर्न जरुरी छ। हाम्रा सार्वजनिक संस्थाहरू जो अख्तियार छ, अख्तियार राजनीतिक भागबण्डाका आधारमा अख्तियारका आयुक्तहरू नियुक्ति गरिन्छ। हामी त्यो संवैधानिक परिषदलाई बदल्न चाहन्छौँ र त्यहाँ निष्पक्ष मान्छे, कुनै राजनीतिक रूपमा ट्याग नलागेको मान्छे र समाजले पत्याएको मान्छे भोलि त्यसले छानबिन गर्ने ल्याकत राख्छ नैतिक, त्यस्तो मान्छे हामी अख्तियारमा राख्न चाहन्छौँ। र हाम्रा जति पनि सार्वजनिक संस्था छ नि, प्रहरी, न्यायालय, सशस्त्र, यी जति पनि यी अफिसहरू छन्, हाम्रा सार्वजनिक संस्थाहरू छन् नि, यसमा मेरिटोक्रेसी लागू हुन्छ, श्रेष्ठ मान्छेहरूले प्रशासनमा चाहिँ नेतृत्व गर्छन् र कुनै पनि प्रकारको राजनीतिक यसमा हस्तक्षेप हुँदैन। त्यसैले सुशासनको दिशामै देशलाई लिन्छ।
एकदम। त्यहाँ पुग्दै गर्दा हामी तपाईँलाई शुभकामना पनि दिन चाहन्छौँ। अब आउने फागुन 21 गते त्यति लामो समय पनि छैन, अब मात्र केही दिन मात्रै बाँकी छ। त अब केही दिन तपाईँ नपुगेको ठाउँमा ती आम नागरिक जसले रविकिरण हमालको आशा देखेका छन्, ती युवाहरूका, ती आमा बुवाका, ती विदेशी युवाहरू जो विदेशमा अहिले श्रम गरिरहेका छन्, ती युवाहरूलाई र तिनका बा आमा अभिभावक कोही न कोही त यहाँ छ नि यो समाजमा, र उहाँहरूलाई जो तपाईँ पनि पुग्नु भएको छैन कोही ठाउँमा, उहाँहरूलाई के आग्रह गर्न चाहनुहुन्छ कि हलो चिन्हमा नै भोट हालेर रविकिरणलाई मात्रै नभएर राष्ट्रिय प्रजातन्त्रलाई पार्टीलाई माथि एक नम्बरको बनाउनुहोस् भन्ने एउटा सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
होइन, अब देश दुईटा ध्रुवमा विभाजित भयो। या यो देशको धर्म बचाउने, यो देशको रक्षा गर्ने, यो देशका जनतालाई सुशासनको प्रत्याभूति दिने, या यो देशको चाहिँ धर्म मास्ने, यो देशलाई कुशासन र भ्रष्टाचारको दलदलमा फसाउने र यो देशलाई असफल बनाउने। हामी यतापट्टि हलो यतापट्टि उभिएको छ कि यो राष्ट्रको धर्म पनि जगेर्ना हुन्छ, यो देशका जनताले न्याय पनि पाउनुपर्छ र हाम्रै जीवनकालमा देश बन्नुपर्छ भन्ने दुई किताबमा देश छ। सिङ्गो देशवासीले त्यतापट्टि हलोतर्फ उभिनुपर्छ। किनभने तपाईँहरूलाई थाहा होला, राम र रावणको लडाइँमा कमिलाहरू त्यो सेतु निर्माणको क्रममा गएका थिए। कमिलाको सेतु निर्माणमा के योगदान हुन सक्छ? तर त्यति बेला सोधिएको थियो कमिलालाई, तिम्रो योगदान के छ सेतु निर्माणमा, तिमीहरू यहाँ किन आयो भन्दाखेरि उसले भनेको थियो, हाम्रो कुनै योगदान छैन यसमा, हामीले कुनै ढुङ्गा बोक्न सक्दैनौँ, यो सेतु निर्माणमा हाम्रो कुनै योगदान छैन, तर इतिहासमा रेकर्ड हुन्छ तिमी रावणको पक्षमा उभिएको थियौ कि रामको भन्ने कुरा अहिले नेपाली जनताले हलोको पक्षमा उभिएर यो देशको लागि फैसला गर्नुपर्छ। र सुर्खेतको हकमा 54 वटा वडा छन्, एकदम छोटो समय छ, सबैतिर जान सक्ने अवस्था छैन, सबैले बुझिदिनु पर्यो। र मैले जहाँ जहाँ पुगेको छैन, प्रतिनिधिमूलक रूपमा यो क्षेत्रको चाहिँ विद्यालयहरूमा विद्यार्थीहरू 60% भन्दा फेल भइरहेको, जहाँका पनि अस्पतालमा सरकारले राज्यको तर्फबाट दिने 98 प्रकारको औषधि नपाएको, त्यहाँ स्वास्थ्यकर्मी नभएको, उपकरण नभएको मैले पाएको छु। त्यो तपाईँहरूको ठाउँमा पनि त्यही छ। त्यस्तै जति पनि यहाँ चाहिँ ठेक्का भएका छन्, ती परियोजना अल्पत्र परेका छन्, त्यो पीडा मैले बुझेको छु। र कुनै पनि हालतमा अब कर्णाली पछाडि पर्दैन। सुर्खेत 1 को आवाज संसदमा बुलन्द गर्न म छु। तपाईँहरूले सबैलाई विदेशमा रहेकाले घरमा भन्नुहोस्, यति बेला रविकिरण हमाललाई मतदान गर्नुहोस्, हलोमा मतदान गर्नुहोस् भनेर विदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्छु। काठमाडौँमा हुनुहुन्छ, अन्य ठाउँमा हुनुहुन्छ, 21 गतेसम्म चाहिँ हलोमा मतदान गर्न आउनुहोस् र सबैजनाले सकारात्मक भएर, मर्यादित भएर, अनुशासित भएर 13 जना उम्मेदवार छौँ। यी उम्मेदवार मध्येको उत्कृष्ट एउटा चाहिँ यो देशलाई नै नेतृत्व गर्ने खालको चाहिँ मेरो सपना छ। सुर्खेत 1 को मात्र कुरा छैन, यहाँको आशीर्वाद लिएर यो राष्ट्रलाई नै हामी नेतृत्व गर्न चाहन्छौँ, यो राष्ट्रलाई माथि उठाउन चाहन्छौँ। त्यसको सारथी बन्न म सुर्खेत 1 का सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई अपिल गर्छु।
अन्तमा तपाईँलाई मैले अब यो निर्वाचनको माहौलमा तपाईँ दौडधुपमा व्यस्त हुनुहुन्छ, हिँड्दै पनि हुनुहुन्छ, अहिले जम्का भेट्ने एउटा अवसर मिल्यो। अन्तमा मैले चाहिँ तपाईँलाई भन्न छुट्याएको अथवा तपाईँले यो भन्न पाए हुन्थ्यो, अब एक नम्बरको ठुला ठुला अहिलेको हिसाबले 13 वटा राजनीतिक दल हुनुहुन्छ यहाँ, 13 सांसद लडिराख्नु भएको छ, उम्मेदवारहरू लड्दै गर्दा 13 जनामा एक नम्बरको रविकिरण हमालले एक नम्बरको बन्नको लागि अन्तमा जनतालाई के भन्न चाहनुहुन्छ?
दुईटा कुरा छुटाउनु भयो तपाईँले। एउटा कुरा तपाईँ यही क्षेत्रको मतदाता हो, रविकिरणलाई भोट हाल्छु भनेर भन्न छुटाउनु भयो। दोस्रो कुरा, यो क्षेत्रमा म कुनै प्रकारको व्यथिति, यो ढिलासुस्ती सहेर बस्नेवाला छैन। यो चुनावको कुरा मात्र छैन, भोट हाल्ने नहाल्ने कुरा छैन। यो ठाउँमा मान्छेले सुविधा पाउनु पर्यो। धुलोमा सडकमा वर्षौँसम्म चाहिँ किलोका किलो सडक यो चाहिँ धुलो खाइसके मान्छे सडकमा हिँड्दाखेरि अस्पतालमा उपचार गर्ने पैसा नभएर घर जग्गा बिक्री गर्नु परेको छ। यी अस्पतालहरू आज यो मेलकुना अस्पताल 74 सालमा ठेक्का भएको अस्पताल आजसम्म अस्पताल बनेको छैन। पछाडिको अक्सिजन प्लान्टको अवस्था के हो? एवं यी जति कुरा छन् यो कुनै हालतमा सहेर बस्दिनँ। म सबैलाई यसका लागि लड्न, खबरदारी गर्न र सचेततापूर्वक अगाडि आउन र एकदमै हृदय र मस्तिष्क लाएर मतदानमा सहभागी हुन अपिल गर्छु।
यहाँलाई जितको लागि धेरै धेरै शुभकामना।
ल, धन्यवाद हजुर।